आस्था लोकायत, म चाहिँ नेपाल होस्टेल एसोसिएसनको स्टाफ।
स्टाफ हुनुहुन्छ। हाम्रो त्यहाँ सबै गर्ने उहाँ हो।
सीता थापा, काठमाडौँ जिल्ला सदस्य, मेरो होस्टेल बुद्धनगरमा छ, एड्रेस गर्ल्स होस्टेल।
नमस्कार सबैमा, म सूर्यमोहन बास्तोला, मेरो होस्टेल चाहिँ किर्तिपुर नयाँ बजारमा छ। मैले होस्टेल सञ्चालन गरेको 11 वर्ष भयो।
होस्टेलको नाम के भन्नुहुन्छ?
होस्टेल लुम्बिनी पाल्पा।
लुम्बिनी पाल्पा? पाल्पै हो कि घर?
होइन, घर चाहिँ पोखरा।
11 वर्ष भइसकेछ।
नमस्ते, म चाहिँ पदम लिम्बू, होस्टेलको नाम चाहिँ सत्कार होस्टेल। मेरो नाममा छैन, श्रीमतीको नाममा छ। प्रतिनिधि
सत्कार गर्ल्स बोइज?
बोइज।
मेरो चाहिँ
यहाँ बोइज होस्टेल छ नयाँ बजारमा।
नाम होस्टेलको?
रोज होस्टेल।
रोज होस्टेल।
हजुर।
नमस्कार, मेरो चाहिँ रामचन्द्र पौडेल, मेरो होस्टेल चाहिँ नवबुद्ध होस्टेल, यही पाङ्ग्रे स्कुल अगाडि छ।
नमस्कार, म ज्ञानरत्न बज्राचार्य, मेरो होस्टेलको नाम बुद्ध निवास होस्टेल हो, यही नयाँ बजारमा छ।
सबैजनालाई म चाहिँ गीता बराल, लकी बोइज होस्टेलबाट, किर्तिपुर ढल्पा गढस्थानमा। अनि होस्टेलमा चाहिँ क्यापेसिटी चाहिँ 19 जना मात्र हो होइन।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ सर्जना महर्जन हो। मेरो चाहिँ सालिन्दा गर्ल्स होस्टेल यहीँ माथि किर्तिपुर सिनेमा हल नजिकै छ है। भर्खरै नयाँ स्टार्ट गरेको हो मेरो चाहिँ।
म टाइम पिरियड पढ्नै बिर्सेछु।
नमस्कार, म चाहिँ रमेश चौधरी, मेरो चाहिँ दिया बोइज होस्टेल भर्खरै खोलेको छ। अब
नमस्कार, म चाहिँ उमेश भूषाल, मेरो घर गुल्मी, हाल चाहिँ जेनिथ होस्टेल किर्तिपुर यसै पछाडि ठ्याक्कै दुई घर पछाडि। मेरो घर मदानी गाउँपालिका।
उहाँहरूको आफ्नै इन्स्टिट्युट छ क्या जेनिथ।
शिव पोखरेल, मेरो होस्टेलको नाम काठमाडौँ इस्टर्न बोइज होस्टेल, म काठमाडौँ जिल्लाको सल्लाहकार।
सरको होस्टेल चाहिँ कति वर्ष भयो सर खोलेको? 11 वर्ष है।
नमस्ते, म आशीर्वाद बोइज होस्टेल बानेश्वरमा छ, म काठमाडौँ जिल्ला सदस्य।
पुरानो हुनुहुँदो रहेछ नि।
सबैलाई नमस्ते, म प्रकाश पौडेल, ग्लोरी गर्ल्स होस्टेल। म अहिले नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समितिको सचिव छु। अनि अब म चाहिँ किर्तिपुरमा एकदम नजिकै जोडिँदैछु हजुरहरूसँग। यहाँ गुम्बाको अगाडि चिया सागर भन्ने बोर्ड देख्नुभयो होला हिँड्दाखेरि, त्यो चाहिँ मैले पनि सञ्चालन गर्दैछु। त्यो एग्रिमेन्ट भइसकेको छ, एक दुई महिनामा, अब एक दुई महिनामा चाहिँ अगाडि बढ्दैछु।
चिया सागर
यो चाहिँ के
नयाँ घर बनिरहेको छ, त्यो गुम्बो जाने बाटोमा।
चिया सागर त होस्टेल होइन नि,
व्यवसाय।
नमस्कार, म भोजेन्द्र श्रेष्ठ।
हजुर।
मेरो घर चाहिँ अर्घाखाँची हो र मेरो होस्टेलको नाम शुभम गृह बोइज होस्टेल, अनामनगरमा छ। शुभम गृह बोइज होस्टेल भनेर अर्को यो शुभम गृह गर्ल्स होस्टेल सिनामङ्गलमा छ। र यो होस्टेल व्यवसायमा म करिब 6-7 वर्ष जति भयो कि। अनि मेरो शुभम गृह मसला पसल पनि छ र म सिनामङ्गलमा बस्छु। अहिले म काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष हो। धन्यवाद।
उपस्थित सम्पूर्णलाई नमस्कार। म नरेन्द्र बोहरा, नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समितिको महासचिव। म गृह बोइज होस्टेल अनामनगरमा सञ्चालन गर्छु। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम महेश खनाल, घर यहीँ किर्तिपुर सल्यान स्थान हो। म होस्टेल व्यवसायमा भर्खरै सुरुवात गरेको छु। मेरो कृतिका गर्ल्स होस्टेल छ, त्यो विकास कलेज नजिक ससर रेस्टुरेन्टभन्दा तल।
नमस्कार, मेरो नाम राजु भुजेल, घर मेरो धादिङ र पेसाले हजुरहरू जस्तै होस्टेल व्यवसाय, अमन बोइज होस्टेल बागबजार र नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्लाको पूर्व अध्यक्ष। नमस्कार।
सम्पूर्णमा नमस्कार, म अरुण पराजुली, नेपाल होस्टेल एसोसिएसनको केन्द्रीय अध्यक्ष र आमुल बोइज होस्टेलको सञ्चालक।
सबैलाई नमस्कार, मेरो होमस्टे होस्टेल यही हो, नयाँ बजारमै मैले सञ्चालन गरेको 1 वर्ष जति भयो। मेरो नाम चाहिँ मोहन कुमार महर्जन।
म्याडम हजुरको
नमस्ते, मेरो नाम चाहिँ रिजुता नेपाल सापकोटा। मैले चाहिँ अहिले पृथ्वी गर्ल्स होस्टेल चलाउँदैछु। मैले चाहिँ 1 वर्ष अब कम्प्लिट भयो। घर चाहिँ मेरो पूर्व इटहरी।
होस्टेलको नाम?
होस्टेलको नाम पृथ्वी गर्ल्स होस्टेल। लोकेसन चाहिँ नयाँ बजारको नयाँ नगरपालिका पछाडि।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यो उपसमिति आज हामी किन यसमा छौँ भन्ने विषयमा म थोरै बोल्न चाहन्छु। त्यसको लागि चाहिँ यो होमस्टे होस्टेलको सञ्चालक मोहन कुमार सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
महर्जन।
हामी अब जोडिनुपर्छ संस्थामा भनेर यहाँ सबैजना उपस्थित हुनुभएको छ, सबैलाई फेरि पनि विशेष धन्यवाद भन्दै अब म आसन ग्रहणलाई अगाडि जोड्न चाहन्छु। यस आजको उपसमिति भेला गठन तथा छलफल कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनुको लागि काठमाडौँ जिल्ला अध्यक्ष श्री भोजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल होस्टेल एसोसिएसन केन्द्रीय अध्यक्ष श्री अरुण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल होस्टेल एसोसिएसन केन्द्रीय महासचिव श्री नरेन्द्र बहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल होस्टेल एसोसिएसन सचिव श्री प्रकाश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला पूर्व अध्यक्ष, होस्टेल मार्टको अध्यक्ष श्री राजु भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि काठमाडौँ जिल्ला सल्लाहकार श्री शिव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ।
ए
पहिलो कार्यकालमा पनि हामीलाई एकदमै सहयोग गर्नुभएको थियो र अहिले पनि सल्लाहकार भएर हामी कार्य समिति सँगसँगै खटिरहनु भएको छ। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ जिल्ला सदस्य श्री किरण पङ्गेनीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ जिल्ला सदस्य श्री सीता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस भेलाको नायक भन्छु म, होइन, नायक र यस होमस्टे होस्टेलका सञ्चालक श्री मोहन कुमार महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महर्जनज्यू।
सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि काठमाडौँ जिल्ला सदस्य श्री सीता थापाज्यूलाई स्वागत मन्तव्य मार्फत अतिथिहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिका सपना म्यामज्यू, यस कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय सचिवज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र व्यवसायीज्यूहरूमा मेरो न्यानो आज यस किर्तिपुरमा उपसमिति गठन हुन लागिरहेकोमा यहाँबाट धेरै जस उपसमिति गठन हुँदै गर्दाखेरि धेरै खुसी लागिरहेछ। किर्तिपुरमा पनि यति धेरै व्यवसायहरू हुँदो रहेछ, मलाई थाहा थिएन यहाँभन्दा अगाडि। र यहाँ आज उपसमिति गठन हुँदैछ, राम्रो समिति गठन भएर जाओस्, व्यवसायहरू सफल होस् भन्दै यही दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद काठमाडौँ जिल्ला सदस्य श्री सीता थापाज्यू। अब म ढिला नगरिकन मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म यस होमस्टे होस्टेलका सञ्चालक र आजको यस कार्यक्रमको मैले अघि नै भनिसकेँ, यस कार्यक्रमको नायक नै हुनुहुन्छ श्री मोहन कुमार महर्जनज्यूलाई म नम्र निवेदन गर्दछु।
हिरो नायक।
नमस्कार। आज 2081 वैशाख 7 गते हुन गइरहेको यो किर्तिपुर उपसमिति गठन भेला तथा छलफल कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य होस्टेल व्यवसायका गण्यमान्य व्यक्तिज्यूहरू, होस्टेल सञ्चालकज्यूहरूमा सबैलाई स्वागत। अस्ति हाम्रो एउटा दुईचोटि तिन चारचोटि भेट हुँदै कस्तो फर्स्ट कति कुन बेला भयो भाइ भेट भएर यस्तो गर्ने भन्ने उहाँहरू आउनुभयो। उहाँ सर पनि हुनुभयो के अरे चार पाँचजना, मलाई पनि खुसी लाग्यो। ल अब तपाईँकै पहलमा गर्नु पऱ्यो भनेर उहाँहरूले मलाई जिम्मा दिनुभयो। 2 महिना जति हो तर ढिलो भयो, एउटा पनि गर्नुपर्ने थियो फाउन चैतमा, त्यो एउटा सकेन। ढिलो भए पनि एउटा यो सञ्चालन गर्न गइरहेको छु मेरै उसमा। यहाँहरू आइदिनु भयो, धन्यवाद।
अरू त अब अरू सरले राख्नुहुन्छ, मेरो यति नै हो।
धेरै धेरै धन्यवाद सर। फेरि पनि अब यसै गरी म मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। मन्तव्यकै क्रममा काठमाडौँ जिल्ला पूर्व अध्यक्ष, होस्टेल मार्टका अध्यक्ष श्री राजु भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालिका म्याडम, आज नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्लाद्वारा आयोजित किर्तिपुर उपसमिति गठन भेला तथा छलफल कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र नेपाल होस्टेल एसोसिएसन केन्द्रीय कार्य समितिका महासचिवज्यू, केन्द्रीय कार्य समितिकै सचिवज्यू, काठमाडौँ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न कालखण्डमा नेपाल होस्टेल एसोसिएसनमा योगदान गर्नुभएका वरिष्ठ अतिथिगणज्यूहरू र आज यस किर्तिपुर उपसमिति गठन भेलामा जम्मा हुनुभएका, भेलामा उपस्थित हुनुभएका किर्तिपुरमा होस्टेल व्यवसाय गरेर सञ्चालन गरेर आफ्नो व्यवसायलाई अगाडि बढाइराख्नुभएका होस्टेल व्यवसायीज्यूहरूमा नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिका पूर्व अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट र होस्टेल मार्टको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी विभिन्न भेग, विभिन्न समुदायबाट हामी भ्यालीभन्दा बाहिर अघि नै हामीले परिचय गर्दाखेरि कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिणका हामी व्यवसायहरू एउटा काठमाडौँको ठाउँमा आएर होस्टेल व्यवसाय एउटा सेवामुखी र त्यो व्यवसायलाई नेपालको कुना कन्दराबाट गरिब भनौँ न विभिन्न जात धर्मका के अरे होस्टेल के अरे विद्यार्थीहरूलाई हामीले समेटेर एउटा सञ्चालन गरेका छौँ। होस्टेल व्यवसाय सञ्चालन गर्दै विभिन्न समुदायका भाषा वेशभूषालाई हामीले समानान्तर ढङ्गले हामीले एउटा यस्तो जोखिमयुक्त व्यवसाय सञ्चालन गरेका छौँ। यो एउटा धेरै संवेदनशील व्यवसाय हो। त्यो कारणले गर्दा हामी विभिन्न ठाउँका विभिन्न जात जातिका होइन हाम्रो धर्म संस्कृतिलाई हामीले एक ठाउँमा बनाउने एउटा व्यवसाय सङ्गठन भनेको नेपाल होस्टेल एसोसिएसन हो। तपाईँ हामीलाई विभिन्न यो देशको विभिन्न कुना कन्दराबाट हामीलाई परिचय गराउने नै हाम्रो व्यवसायको छाता सङ्गठन हो। त्यो कारणले गर्दाखेरि हामी एउटा छाता सङ्गठनमा गोलबद्ध भएर आफ्नो व्यवसायमा परेका समस्याहरूलाई समाधान गर्नको लागि हामी संस्थामा आबद्ध हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी निरन्तर हाम्रो व्यवसायलाई सङ्गठित गर्ने क्रममा अघि नै भनिसक्नु भएको छ, म्याडमले भनिसक्नुभयो, सरले भनिसक्नु भएको छ। त्यो क्रममा हामी किर्तिपुरमा आइसकेपछि एउटा हामीले देख्यौँ यहाँ चाहिँ एउटा उपसमिति गठन गर्ने माध्यम चाहिँ हामीले पायौँ र उहाँलाई हामीले यो उपसमिति गठनको लागि हजुरले पूर्व तयारी के अरे तयारी गर्नुहोस् भनेर हामी गइसकेपछि ढिलै भए पनि आज यो कार्यक्रम सफल भएको छ। सफल गर्नुभएकोमा उहाँ लगायत यहाँका सम्पूर्ण व्यवसायहरूलाई फेरि पनि नयाँ वर्षको साथै फेरि शुभकामना दिन चाहन्छु। आज यो हलमा उपसमिति किर्तिपुर उपसमिति यस्तो बनोस् कि नेपाल होस्टेल एसोसिएसनको पहिचान किर्तिपुरबाट बनी एउटा राज्यको निकायमा अहिले काठमाडौँ जिल्लामा एउटा काठमाडौँ महानगरपालिकाबाट एउटा मापदण्ड को एउटा ड्राफ्ट बनेको छ। किर्तिपुरमा पनि हाम्रो होस्टेल व्यवसायको मापदण्ड किर्तिपुर नगरपालिकाबाट पनि एउटा मापदण्ड ल्याउने काम किर्तिपुर उपसमितिबाट र काठमाडौँ जिल्ला कार्य समितिबाट र केन्द्रबाट सहकार्य गर्दै यो मापदण्ड आजको लागि होइन भोलिको लागि हुने गरेर हामीले हाम्रो व्यवसायलाई निरन्तर लानको लागि, हाम्रो होस्टेल व्यवसाय जोगाउनका लागि त्यो खालको मापदण्ड हामीले बनाउन सकौँ र हाम्रो व्यवसायलाई निरन्तर अगाडि बढाउने, हाम्रो भनौँ न व्यवसायलाई निरन्तर जाने खालको एउटा लिएर जान सक्ने, होस्टेल व्यवसायको पहिचान फुल्न सक्ने
एउटा मापदण्ड तयार गर्नको लागि यो उपसमितिले भूमिका खेल्छ भन्ने विश्वासका साथ सम्पूर्ण उपस्थित साथीहरूलाई अब यो केन्द्रीय अधिवेशन यही वैशाख 18 गते हुन गइरहेको छ। त्यो अधिवेशनमा निस्वस्थ भनौँ न स्वच्छ भूमिकाले जुन आफ्नो केन्द्रीय कार्य समितिले पाउन पर्ने एउटा नेतृत्व हो, त्यो नेतृत्व चाहिँ जुन पाउन पर्ने जुन कामको आधारमा, योग्यताका आधारमा, क्षमताको आधारमा चाहिँ केन्द्रीय नेतृत्व चयन होस् भन्दै त्यो नेतृत्वमा पनि काठमाडौँ जिल्ला पूर्व अध्यक्षको हैसियतले होइन त्यहाँ चाहिँ एउटा महासचिवको उम्मेदवारीमा चाहिँ मेरो पनि उम्मेदवारी छ है भन्ने सूचना दिँदै मेरो दुई शब्द अन्त्य गर्दछु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद सर। समिति गठन, भेला तथा छलफल, त्यही भएर हामी यो छलफलको सेसनलाई पनि अगाडि बढाउन म चाहन्छु। हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट उठेर आफ्नो आफ्नो व्यवसायमा भोगिरहनुभएका केही समस्या, केही त्यस्ता कुराहरू छन् र अब संस्था हजुरहरू समक्ष आइपुगेको छ। अब हाम्रो केन्द्रीय नेतृत्व हजुरहरूकै अगाडि हुनुहुन्छ, भनिसक्नुभयो नयाँ नेतृत्व लिन्छु भन्ने सरहरू पनि आउनु भएको छ, अरू अरू पनि आउनु भएको छ सबैजना। त्यही भएर हजुरहरूले आफ्नो समस्याहरू आफ्नो आफ्नो ठाउँबाट राखिदिनु हुन म अनुरोध गर्दछु। सबैजनाले आफ्नो आफ्नो समस्या प्लिज।
अघि सरले केही बोल्दै हुनुहुन्थ्यो, त्यसैलाई कन्टिन्यू अरू अरू सरहरू पनि इच्छुक सर म्यामहरू।
त्यसलाई त्यहाँबाट।
परिचयसहित सुरु गरिदिनु।
अब मेरो सूर्यमोहन बास्तोला, मेरो होस्टेल चाहिँ लुम्बिनी पाल्पा होस्टेल, स्थान चाहिँ एमआई बजार कीर्तिपुर। अब
कति वर्ष भयो सरको?
यो मेरो अहिले 11 वर्ष रनिङ छ।
त्यही
यसमा अब सायद यो बोइज होस्टेल हो।
बोइज होस्टेल होइन सर?
यो काम मैले गर्नुपर्ने काम हो, किनभने म पुरानो चाहिँ भएको नाताले, तर चाहिँ यो कामलाई मैले एकचोटि आवाज पनि उठाएको थिएँ केही साथीहरूसँग, अनि कसैले पनि इन्ट्रेस्ट पनि राख्नु भएन, अनि सबै आफ्नो आफ्नो पाराले चल्न थाल्नुभयो।
कस्तो एन्टी लाइफ मोहन सर,
भनेपछि यस्तै रहेछ। फेरि यहाँको माहौल कस्तो छ भने 2 महिना होस्टेल गर्ने, त्यस पछाडि अब अलि सिजनको बेलामा गर्ने, स्टाफ तसर्ने पनि यहाँको एउटा चाहिँ यो प्रवृत्ति छ।
त्यस्तो छ मैले
यसलाई पनि अलिकति हामीले चाहिँ सोच्नुपर्ने हो कि। अनि अर्को कुरो के भने यहाँ अब
त्यस्तो छ
मलाई त
हामीहरू होस्टेल व्यवसायी त हौँ, अब हाम्रो कर्तव्य के हो, कार्य के हो, हामीले चाहिँ होस्टेलमा दिनुपर्ने सेवा सुविधाहरू के कस्ता छन् त्यो हामीले पनि सोच्नुपर्ने हुन्छ होइन।
अनै हजुर
अब यसमा यतातिर पनि ध्यान दिनुपर्ने हो कि हामीले।
मोहन सर,
अनि अर्को कुरा के भने अब हामी होस्टेल व्यवसायी भइसके पछाडि अब हाम्रो चाहिँ एउटा होस्टेलमा एउटा नियम, अर्को होस्टेलमा एउटा नियम, एउटा होस्टेलमा एउटा रेट, अर्को होस्टेलमा अर्को रेट, त्यो पनि गर्ने हो कि होइन, त्यो पनि हामी बसेर छलफल गरौँ।
मोहन सर हो एकदम हो, एकरूपता छैन।
र अनि हामीले चाहिँ अब होस्टेल चाहिँ सञ्चालन गर्दाखेरि अब के कति चाहिँ हाम्रो चाहिँ अब हाम्रो पनि हाम्रो तर्फबाट पनि हाम्रो चाहिँ अब ग्राहकहरूलाई, हाम्रा विद्यार्थीहरूलाई के कस्तो सुविधा दिने हो त्यसको पनि क्राइटेरिया बनाउँ कि भन्ने। अब किनभने फेसिलिटी दिएपछि हामीले पनि उहाँहरूलाई चाहिँ सुविधा दिनुपर्छ।
एकदम
अब यस्तै किसिमको बनाउने हो कि अब हामीहरूले अब हजुरहरूको अब काठमाडौँतिर के कस्तो छ अब थाहा त नभएकै कुरा हो हामीलाई, तैपनि अब हाम्रो यो किर्तिपुर खासै भन्ने भने यो नेपालकै अब बौद्धिक वर्गहरूको सेन्टर ठाउँ पनि हो। र यसले गर्दाखेरि अब हामीले यो किर्तिपुरबाट अब अहिले उपसमिति चयन गर्दाखेरि अब पक्कै पनि अलिकति जाने बुझेको व्यक्तिहरूलाई पनि अब चयन गरिदिनु हुनेछ भन्ने मेरो एउटा अपेक्षा पनि छ।
सही। सही।
र अर्को के भने अब मैले भन्नुपर्दाखेरि अब मैले चाहिँ मेरो 10 वर्षको अनुभवमा अब त्यस्ता चुनौतीहरू त कैयौँ आए होलान् होइन, नआउने कुरै होइन। अब तैपनि अब त्यसमा त्यो चुनौतीसँग आफूले एक्लैले सामना गर्न सकियो भने अब त हामीहरूको चाहिँ एसोसिएसन छ, अब हाम्रो सङ्गठन भयो, सङ्गठन भएपछि त अब हामी नेताका साथ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ एउटा दृढ प्रतिबद्धता पनि हामीले जाहेर गर्नुपर्छ। र आगामी दिनहरूमा अब एसोसिएसन अब हाम्रो यो चाहिँ सङ्गठनमा दर्ता भइसकेपछि अब आफ्नो विभिन्न कारणहरूले बाहेक अब चाहिँ यो सिजन यो किर्तिपुरको एउटा हुइम के छ भने सिजनमा झ्याप्प खोल्ने अनि त्यस पछाडि च्याप्प सुक्ने अनि जाने यस्तो किसिमको छ। यसलाई अब कसरी हेर्ने यो अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि यसलाई सुझावहरू दिनुहुन्छ कि भन्ने मैले अपेक्षा राखेको छु। र अन्य कुराहरू त अब अलिकति समय पनि छैन मेरो, फेरि अहिले त्यहाँ स्कुलमा मिटिङमा जानु छ। र म यति भन्दै अब आगामी दिनहरूमा यस अब उपसमितिले अब राम्रो चाहिँ काम गरोस् र आउने दिनहरूमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
खासै सबैलाई नमस्कार। यो बोल्नै आउँदैन अहिलेसम्म।
हामी सबै बच्चा होस्टेलको मामलामा
होइन, बाहिर केटाहरू अब पुरो बसिङका आउँछन्, मिलाएर राख्दाखेरि आफूभन्दा बलिया उनीहरू हुन्छन्, पिट्न खोज्छन् है, कहिले जाँड खाएर आउँछन्, त्यस्तो हुन्छ। सकभर आफैले मिलाउन खोजिन्छ, मिलेन भने अनि पुलिस बोलाउने हो। अब मैले होस्टेल सञ्चालन गरेको चाहिँ 6 वर्ष जति भयो।
हजुर, हुन्छ, म अरू ज्वाइँ सरलाई पठाइदिनु।
लकडाउन 2 वर्ष लकडाउन खायो, भाडा मात्रै तिर्दा भयो। मेरो घर चाहिँ चितवन हो, चितवनबाट यहाँ आएर व्यवसाय गर्न लागेको।
सरले जुन कुरा भन्नुभयो नि त्यो हामीसँग एउटा सञ्जाल हुनुपर्ने है। जस्तो कि अब मानव उहाँसँग चाहिँ कसैसँग त्यस्तो पर्यो भने उहाँहरूको नागरिकता हाम्रो एउटा सञ्जालमा राखिदिया भए होइन, अरू होस्टेलले चाहिँ होइन उहाँ चाहिँ यस्तो यस्तो भएको हो त्यही भएर नदिउँ भन्ने किसिमको एक किसिमको हाम्रो त्यो भइदिया भए चाहिँ हामीलाई एउटा सजिलो हुन्थ्यो कि भन्ने मेरो मनमा आयो है।
त्यसको लागि हामीले
हजुर एउटा सञ्जाल चाहिँ हुनुपर्छ हजुर है।
सबैलाई मेरो नाम महेश खनाल, म कृतिका होस्टेलको सञ्चालक हुँ। अहिले मैले गर्ल्स होस्टेल सञ्चालन गरिरहेको छु। मेरो घर किर्तिपुर हो, कल्याण स्थान, सस्ता रेस्टुरेन्टबाट अलिकति तल छ होस्टेल। मैले होस्टेल एसोसिएसनको यो पेजहरू पनि हेरेँ। सबभन्दा पहिलो कुरो त अहिलेको इलेक्ट्रोनिक मिडियामा त्यसलाई अलिक सशक्त बनाउनु पर्ने जस्तो लागिरहेछ। अनि त्यसपछि अर्को चाहिँ अब हामीले कुनै पनि सङ्गठन चलाउँदाखेरि सङ्गठनमा जो कार्य समितिमा बस्छ उहाँहरूले जति दत्तचित्त भएर लाग्नुहुन्छ त्यति सङ्गठन माथि जान्छ जस्तो मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि यो चाहिँ सही प्लेटफर्म हो कि यो पनि म सानो कुरा राख्न चाहन्छु। अब हामीले गर्नुपर्ने कुराहरू धेरै छ, अब यो मिटिङमा सकिँदैन। एउटा समिति बनाएर अलिक सशक्त तरिकाले लागेर बरु त्यो समितिलाई पारिश्रमिक नै दिनु पऱ्यो भने पनि दिने र सबैलाई हित हुने काम गर्न सक्यो भने अरू सङ्गठन जस्तै हामी पनि माथि पुग्न सक्छौँ कि भन्ने पनि अनुभव गरेको छु। धन्यवाद।
हाम्रो म्यामले केही भन्दै हुनुहुन्थ्यो?
यहाँ म्यामले के भन्दै हुनुहुन्थ्यो?
होइन, हामी त अहिले भर्खरै अब नयाँ नयाँ सुरु गरेको भएर अब जसले यहाँ पुरानो सुरु गरिराख्नु भएको छ उहाँहरूले भन्नुभयो धेरै अब परिस्थितिहरू आउँछ भनेर। यो जुन यो उपस्थिति समिति जुन गठन गर्नुभएको छ अब उहाँको ग्रुपहरूबाट हामीले अब अझै नयाँ केही सिक्न पाउँछौँ होला भन्ने चाहिँ आश गरेको छौँ। हामीलाई अब पुरानो जुन यहाँ सञ्चालन गरिराख्नु भएकोहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब हामीलाई दोहोऱ्याउँदै लानु पऱ्यो कि यस्तो यस्तो हुन्छ भनेर अलिकति त्यो चाहिँ सल्लाह पाउँछु कि भन्ने मात्रै हो। धन्यवाद।
समिति गठन भइसकेपछि एउटा मेसेन्जर ग्रुप, भाइबर ग्रुप अथवा
एउटा होस्टेलले मान्छे निकालेपछि त्यो होस्टेल अरू
अरूले नदियोस् हो, एकदमै एक्ज्याक्टली।
समस्या यसो त्यसरी केही सम्बोधन गर्नुहुन्छ भनेर सोचिरहनु भयो होला। अब त्यो पल आएको छ। अब म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल होस्टेल एसोसिएसन केन्द्रीय अध्यक्ष श्री अरुण पराजुलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, सभाध्यक्षज्यू, केन्द्रीय कार्य समितिका साथीहरू, जिल्ला कार्य समितिका साथीहरू, पूर्व जिल्ला कार्य समितिका अध्यक्षज्यू र अन्य उपस्थित सम्पूर्णमा म नेपाल होस्टेल एसोसिएसनको केन्द्रीय अध्यक्ष अरुण पराजुलीको नमस्कार भन्न चाहन्छु र नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना हजुरहरू अगाडि टक्राउन चाहन्छु। हजुरहरूको मैले भूमिकामा नगइकन थोरै कुराहरू यहाँ हजुरहरूले भनेका कुराहरू हजुरहरूको सामान्य सामान्य विषयको समस्या पऱ्यो भन्नुभएको छ। यी सामान्य आफैमा खासै त्यस्तो ठुलो समस्या होइन। तपाईँहरू युनाइटेड नभएर आफूले वरिपरिका होस्टेलहरू चिनजान नगरेर युनाइटेड नभएर मात्रै भएको समस्या आएको, आफूलाई डर महसुस गरेको जस्तो लाग्यो मलाई। विद्यार्थीले धम्काउने भने हाम्रो त्यता काठमाडौँतिर हुँदैन, हामी त 4-5 वटा होस्टेल मिलेर गरिरहेका हुन्छौँ।
अहिलेसम्म धम्काएको त छैन,
त्यो धम्काउने भन्ने कुरो छँदै छैन। चुरोट रक्सी भनेको कस्तो चिज हो भन्दा होस्टेलभित्र खान पाइँदैन, सञ्चालकले पनि खान पाइँदैन। किन भन्दा हाम्रो होस्टेलहरू कसरी हामीले राज्यसित व्याख्या गरिरहेको छौँ भन्दाखेरि हस्पिटल, कलेज, स्कुलहरू, सरकारी अफिसमा जस्तै चुरोट रक्सी नखाने ठाउँको रूपमा होस्टेल हो भनेर हामीले परिभाषित गरिरहेका छौँ। त्यसरी नै हामीले आफ्नो लयौँ भने आफूले पनि खाइएन भने चाहिँ त्यो समस्याबाट धेरै समस्याहरू हल हुन्छ। तपाईँहरूको
एउटा स्टाफ हुनुहुन्छ, कुक नै त होइन, पर मन्थ 8000 बस्न
नेपाल होस्टेल एसोसिएसनले निःशुल्क रूपमा तपाईँहरूलाई धेरै कुराहरू प्रदान गर्छ हाम्रा आफ्ना सदस्यहरूलाई गर्ने चिजहरू।
धेरै 15।
है सरहरूले पनि अलिकति उठाउनुहुन्छ, त्यसलाई मैले उ गर्छौँ।
अनि सरसफाइ गर्नेलाई 4।
विद्यार्थी भर्ना फारम भनेर हामीले यो तपाईँहरूले आफ्नो गर्नुभएको रहेछ, हामीले चाहिँ यस्तो गरेर फोकलमा चाहिँ प्रिन्ट
स्टुडेन्ट नभएकोलामा
आउँछ।
गरेर दिन्छौँ।
गाह्रो के।
अँ, एकदम धेरैको समस्या छ।
यसको पछाडि चाहिँ रुल रेगुलेसन छ, त्यसमा चाहिँ विद्यार्थीले सिग्नेचर गर्छ, उसको गार्जेनले गर्ने, भएन भने फोनबाट कन्फर्म गरेर गर्छौँ।
अब 30जनामा अहिले 25जना
यी कुराहरू अहिले भन्दाखेरि धेरै लामो हुन्छ, पछि बसेर कुनै मौकामा उ गरौँला सर। तपाईँलाई यही भन्न चाहन्छु। यही अनुरूपको चाहिँ हामीले फ्ल्याक्स बोर्ड तल देख्नुभयो होला, त्यो पनि हामीले निःशुल्क रूपमा हाम्रा सदस्यहरूलाई दिने चिजहरू हो।
यस्तै छ बानेश्वरमा चाहिँ,
अर्को कुरो हाम्रो विद्यार्थी भर्ना फारम,
उम्, अँ,
हाम्रोमा चाहिँ आफैले हामीले गरे।
त्यो भनेको विद्यार्थीहरू आज कसैको बस्न जान्छु भन्छ, मौखिक रूपमा भन्छन् नि, त्यो भनेर त भएन, हाम्रो त लिखित रूपमै चाहिन्छ।
मेरो पनि छ। हो,
आज साथीको बर्थडे छ भने जाने, तर अन्य जाने, अन्य काम गर्ने, केही घटना पऱ्यो भने होस्टेललाई दोषाउने हुन्छ कि। त्यो किसिमले गर्दाखेरि हामी चाहिँ भोरेर गार्जेनलाई कन्फर्म गराएर पठाउने एउटा विद्यार्थी फारम पनि छ, बिदा फारम भन्छौँ त्यसलाई। अर्को कुरा लबुक भन्ने छ हाम्रो। लबुक भनेको कस्तो भन्दा विद्यार्थी हामीले गेटमा राखिदिन्छौँ, ऊ बाहिर जाँदा र भित्र आउँदाखेरि जाने आउनेको रिइन्ट्री गर्ने, इन्ट्री रिइन्ट्री गर्ने कुराहरू छ।
के गर्ने त?
प्र्याक्टिकेबल हुनु।
किर्तिपुरमा अब हामीले पहिला पनि एकचोटि गर्न खोजेका थियौँ, दुई चारजना सदस्यहरू त बनायौँ, अहिले चाहिँ त्यो फेसहरू मैले देखेको छैन। म आफै नै सुरुको अवस्थामा हामी 25जना हुँदा जुन नेपाल होस्टेल एसोसिएसन खोल्नुपर्छ भनेर लागेको मध्येको पनि म अहिले त्यो बेला थिएँ, अहिले चाहिँ अध्यक्ष भएर आइसकेको छु। त्यतिखेर हामीले चाहिँ 8-9 वर्ष अगाडि होला किर्तिपुरमा 2-3जना सरहरूलाई बनाएका थियौँ। अहिले उहाँहरू हाम्रो कन्ट्याक्टमा नि बिस्तारै हराउनु जानुभयो, आफ्नै घरमा सञ्चालन गर्नुभएको थियो। र नेपाल होस्टेल एसोसिएसन उद्योग वाणिज्य सङ्घमा चाहिँ सदस्यको लागि अन्तिम चरणमा लगेको संस्था हो। अब यसले चाहिँ भोलि व्यावसायिक हकहितको लागि धेरै ठुलाहरू कामहरू, जस्तै केही राज्यसित लड्नुपर्ने कामहरू त्यो संस्था मार्फत हामीले गर्न सक्ने हैसियतमा पुगिसकेका छौँ। मिडियामा चाहिँ हामीले आफूले काम गर्ने हो, मिडियामा चाहिँ कमै गरेका छौँ। र काठमाडौँको हकमा चाहिँ हामीले मापदण्ड पनि जारी भइसकेको छ। त्यो पनि म आफ्नै उसमा इनिसिएसनमा मैले ड्राफ्ट बनाएर लगेर महानगरपालिकाबाट पास गराएको छ, कस्तो किसिमको होस्टेललाई चाहिँ स्वीकृति दिने भनेर महानगरको शिक्षा विभागबाट स्वीकृति प्रदान गरेर गर्ने अहिले कार्यान्वयनको चरणमा छ। अनुगमन समिति बनेको छ, उपमेयरको संयोजकत्वमा बन्ने हो। नेपाल होस्टेल एसोसिएसनको केन्द्रीय अध्यक्षको हैसियतले म पनि त्यो अनुगमन समितिमा अहिले रहेको छु। त्यसले गर्दाखेरि हाम्रो व्यवस्थित र मर्यादित गराउने उसमा चाहिँ नेपाल होस्टेल एसोसिएसन कुनै पनि ठाउँमा आफ्नो पहलहरू जारी राखेको छ। अहिले पनि मलाई अहिले कल आइरहेछ, अहिले उठाइन। एउटा केस चाहिँ सिक्री हराएको केस रहेछ, बागबजारको हो।
अँ,
तपाईँहरूको यो यस्तो केस आएको छ कि छैन भनेर मैले बुझ्न खोजेको।
छैन छैन
छ
आइफोन हराएको छ
हो हो।
मोबाइल हराएको त्यस्तो।
मोबाइल हराउँछ यही केस छ।
त्यो त।
अहिले चाहिँ सञ्चालकलाई हप्ता दिन भयो, सिक्री चाहिँ झोलामा राखेको अरे, त्यो किचनको टेबलमा राखेँ, त्यसपछि छैन आउँदा हुन्छ।
हजुर।
विद्यार्थीले त्यसै पनि भन्छन्। त्यहाँ चाहिँ हाम्रो सञ्चालकको कमजोरी चाहिँ सिसी क्यामेरा चाहिँ पहुँच नपुगेको रहेछ।
उम्,
त्यसले गर्दाखेरि उसले भनेको सत्य कि हराएको हो कि होइन भन्दा केरकारमै छ।
उम्,
अहिले चाहिँ अनामको चौकीमा जाँदैछन्, सर आइदिनु भन्दैछ, त्यता पनि जानुपर्ने छ।
ए
समस्या यस्ता यस्ता समस्याहरू आउँछन्। तपाईँहरूको समस्या भनेको खासै यहाँ समस्या मैले केही देखेन। विद्यार्थीले थर्काउने भनेको समस्याहरू तपाईँहरू चारजना एक ठाउँ बसेर गर्नु न, तर कोही भन्नुहुन्छ फलाना होस्टेलमा आज समस्या पऱ्यो, हाँसेर चाहिँ नभन्नुहोस्। त्यहाँ हाम्रो विराटनगरमा एउटा म्याडमले चाहिँ विद्यार्थीमा केही भिडियो आएको थियो, तपाईँहरूलाई थाहा होला, त्यो चाहिँ उहाँले चाहिँ गर्नै नहुने
नर्सको
नर्सिङको है।
कुरा थियो नि। त्यो हाम्रो मेम्बर पनि होइन, मैले आफ्नो त्यहाँ मोरङमा हाम्रो सङ्गठन छ कि बुझ्न पठाएँ, आफ्नो घरमा सञ्चालन गर्नुभएको रहेछ, अभद्र
नर्सिङ
नर्सको कस्तै
व्यवहार गर्नुभयो,
स्टाफलाई कस्तो
तर
विद्यार्थीले खिचे भाइरल गयो, त्यसले हामीलाई पनि घाटा गर्छ कि।
त्यो त सञ्चालककै गल्ती देखिन्छ है।
होइन, त्यहाँ हामीले क्यामेरामा पो त
त्यसले गर्दाखेरि यस्ता विद्यार्थीसित
अँ, भित्री कुरा त थाहा हुँदैन।
देख्यौँ त, भित्र के हो के हो।
कुराकानी गर्दाखेरि सतर्कता अपनाएर आफ्नै अफिसमा बोलाएर, अफिस छैन भने आफ्नो रुममा बोलाएर काउन्सिलिङ गर्दा राम्रो हुन्छ।
फर्मल्ली कुरा गर्न सकिन्थ्यो क्या।
विद्यार्थी कोठा गए त उनीहरूले खिचे नखिचे हामीलाई थाहै हुन्न, आफ्नो किसिमले अब म्याडम जस्तो फाँड्यो भने त सिद्धियो।
अनि
त्यसले गर्दा त्यो हामीलाई पनि हुन्छ। एउटा होस्टेलमा परेको समस्या
हो नि,
फाइन हुन्छ त्यहाँ, अन्य कुराहरू हुन्छन् है, किन त्यस्तोरी उहाँ एग्रेसिभ
हाम्रै समस्या हो भनेर हजुरहरू लाग्नु भने यहाँ समस्या केही पनि छैन।
त्यतिखेर पर्छ नि।
हुनु पर्दैन
ठुलो केस भनेको चाहिँ सुसाइडका केस हुन्।
हो हो।
सुसाइडको केसमा नेपाल होस्टेल एसोसिएसनले अहिलेसम्म लगभग व्यवसायीको हकहितमै काम गरेको छ। कसैलाई ती क्षतिपूर्ति माग त आउँछ, हेर्नु आवेगमा आउने चिज हो, त्यसलाई चाहिँ हामीले चाहिँ निश्चय गरेर लगेका छौँ, गराएका छौँ।
हो यो चाहिँ
त्यो चाहिँ हामीले गर्न सक्ने कुराहरू भयो। सरले राजनीतिक भन्नुभएको थियो, राजनीतिक म छन्जेर दिँदिनँ। यो संस्थाकोमा चाहिँ म सुरुदेखि लागेको कारणले गर्दाखेरि कुनै राजनीति चाहिँ हामीले जुत्ता बाहिरै खोलेर भन्ने कुरा भएको छ, साथीहरूले पनि उठाउनु भयो। अब हामीले विद्यार्थी भर्दाखेरि यहाँ सरको नि एउटा फर्मेट त हेरेँ, ठिकै छ, योभन्दा हामीले अझै राम्रो किसिमले डेभलप गरेका छौँ, हेर्नुहोस् होइन। नेपाल होस्टेल एसोसिएसनको सबै ठाउँमा एकै किसिमले गऱ्यौँ भनेदेखि राम्रो पनि हुन्छ।
हाम्रो चाहिँ नर्मली नै छ है।
अँ,
रेकर्डहरू लिँदा फोटो, नागरिकताको फोटोकपी, गार्जेनको डिटेलहरू, उसले पढ्ने ठाउँहरू कहाँ पढ्छ के पढ्छ ती कुराहरू सबै
त्यो राख्छौँ।
उम्, उम्,
लिएर राख्यो भने पनि हामीलाई धेरै सजिलो हुन्छ।
घरबाडी सम्बन्धी कुरा उठाउनु थियो, करार अवधि नसकिने भनेको छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने हामीले आफ्नो रेगुलर आफूले तिर्नुपर्ने बुझाउनु पर्ने बुझाउँदा बुझाउँदा पनि त्यो समस्या घरबेटीले क्रिएट गर्यो भने त्यसको लागि एसोसिएसन छ। अब आफू पनि ठिक टाइममा भाडाहरू बुझाउँदै जानु पर्यो, आफूले आफूले दर्ता गरेर चलाउनु पर्यो, सबै कुरा गर्दै जाँदाखेरि उसले घरबेटी मात्रै पेलेर त हुन्न नि त।
हो,
त्यसमा चाहिँ एसोसिएसन आएर उभिन्छ। तर व्यवसायीले चाहिँ आफ्नो जेन्युन कुराहरू हामी समक्ष राखिदिनु पर्यो। ती कुराहरूलाई लिएर जाउँ।
आफ्नो तर्फबाट त्रुटि हुनु भएन होइन?
आजको अब धेरै कुरा बोल्नु पर्ने त थियो, तर समयको नि अलिकति उ भयो, मलाई पनि अलिक चाँडै निस्कनु पर्ने भएको छ। यो कारणले गर्दाखेरि आज उपसमिति गठन गर्छौँ। यहाँ संयोजक, सहसंयोजक, सदस्यहरू, सल्लाहकार भोलि बनाउँछौँ। तपाईँहरू मध्ये नै बन्ने हो, बनेर चाहिँ एक्टिभ रूपमा अगाडि बढ्नुहोस्, युनाइटेड हुनुहोस् र भोलिका दिनहरू आफ्नो समस्या आफै समस्या समाधान गर्नुहोस्। अर्को चुनौती चाहिँ अहिले के छ भन्दा विद्यार्थीको अनलाइन बढी क्लासहरू बढी हुन थालेको होस्टेलमा चाहिँ अलिकति समस्या आएको छ।
क्लास हो,
यसलाई पनि मध्यनजर गरेर लगानी चाहिँ त्यही किसिमले गर्नु होला।
एकदम
आगामीमा आएर लगानी गर्दैमा प्रतिफल पाइन्छ भन्ने चाहिँ छैन।
छैन।
अहिलेको धेरै सेक्टरमा चाहिँ त्यो भइसकेको छ।
सही
अब यहाँ पनि त्यस्तै त्यस्तै भर्खरै नयाँ आउनु भएको रहेछ। अब अरू साथीहरूलाई सजेसन दिँदा पनि राम्रो, म राम्रै छ भनेर भन्न थाल्नुहुन्छ। त्यही हो, पहिला गफलम चलाउनुहुन्छ नि, 100 कमाएँ नि 1000 कमाएँ भन्ने, त्यो चाहिँ नगर्नु होला।
होइन, पहिले त थियो अरे, अहिले सस्पेन्डेड हजुरकोमा कतिजना छन् स्टुडेन्ट?
यस्तै हो। अब हाम्रो वार्षिक साधारण सभा अधिवेशन चाहिँ हाम्रो किम्ची रेस्टुरेन्ट अनामनगरमा हुँदा गइरहेको छ।
हजुर,
त्यसको लागि चाहिँ हाम्रो सदस्यहरू बन्नको लागि हाम्रो साथीहरूले पनि भन्नुभएको छ, तपाईँहरू बनेर किर्तिपुर उपसमितिबाट सम्पूर्ण जना चाहिँ उपस्थिति भइदिनु होला भन्ने कुरो म हजुरहरू समक्ष राखेँ र अहिले चाहिँ बिदा हुन चाहन्छु।
कुन होस्टेल भनिसो? ए
धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय अध्यक्ष। हजुरहरूले छलफल
सरसफाइ है,
ए, उहाँले नै गर्नुहुन्छ?
गर्दै गर्दा पनि हुन्छ, को बस्ने भनेर।
उहाँले नै गर्नुहुन्छ?
पहिला मैले यसो
बस्न खान होइन सबै,
प्रक्रिया छ नि।
गरौँ, पहिले
होइन
यो सिद्ध सिद्धाउँछ
मैले सकाउँछु।
इभन लुगा पनि धुनु।
Parents are the first teachers, teachers and hosteliers are the second parents भन्छ। हामी त्यो रूपमा अभिभावकीय भूमिकामा छौँ। फुलिरहोस् फुल जीवनको बाटोमा, फुलिरहोस् फुल जीवनको बाटोमा, चम्किरहोस् खुसी होस्टल सञ्चालकहरूको मुहारमा, मिलोस् हर कदममा खुसीको बहार, होस्टेलियरहरूलाई दिँदैछ यो नेपाल होस्टल एसोसिएसन। नयाँ वर्ष 2081 सालको शुभकामना। जय होस्टल, जय नेपाल। यो पार्टीवाला होइन, राष्ट्रवाला हो। हामी यो पेजमा जोडिनेछौँ, फेसबुकमा पनि साथी बन्नेछौँ र एकत्रित भएर हामी अगाडि बढ्नेछौँ। वाह पनि दिनुभयो हुन्छ। मैले थपिहालेँ। लक्ष्मीको साथ होस् मेहनती हातमा, सरस्वतीको बास होस् बौद्धिक सोचमा, श्री गणेशको निवास होस् हरेक शुभ कार्यमा, लक्ष्मी नै लक्ष्मीको बास होस् हरेक होस्टल व्यवसाय र कुनै पनि व्यवसाय गर्नेहरूको हात हातमा, साथै निवासमा मनभरिका इच्छा अनि तृष्णा, सजाएका कल्पना अनि सपना, गुम्सिएका मनका चाहनाहरू बनोस् सबै विपना। यही छ नयाँ वर्ष 2081 सालको शुभकामना। हाम्रो मभन्दा सिनियर होइन, मभन्दा पूर्व अध्यक्षज्यूहरूले भन्नुभयो अथवा केन्द्रका साथीहरूले भनिसक्नुभयो, मेरा अग्रजहरू। मैले आफ्नो जिल्ला कार्य समितिको हक अधिकार कति छ म त्यसमा रहेर मात्रै कुरा गर्छु है त। सबैलाई नमस्ते। सर्वप्रथम त मैले यो ठाउँ उपलब्ध गराउनु भयो होमस्टे होस्टलका, बोइज होस्टलै हो होइन, बोइज होस्टलका सञ्चालक हाम्रो मोहन कुमार महर्जन सरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु।
मोहन सर, मोहन महर्जन।
जो सम्पूर्ण होस्टल व्यवसायी मित्रहरू हुनुहुन्छ, हामी होस्टलियर छौँ, जो यसरी यो उपस्थिति देखेँ मैले, हाम्रो सबै आफ्नो गन्तव्यमा हिँडिरहँदाखेरि व्यस्त छ अहिले, के के को व्रतबन्ध, पातखै, बिहा होइन, के के हो, पूजापाठहरू धेरै छ नि त अहिले, मान्नुपर्ने छ, जानुपर्ने छ।
यतै छु होस्टेलमा। के दिन उपसमितिको गठन हुँदैछ।
यस्तो समय व्यस्तताका बावजुद पनि यहाँहरूको जुन जागरुक सरले त्यो म सङ्गठित गर्न सक्छु भनेर एउटा हामीलाई हिम्मत देखाउनु भयो, त्यसको लागि म उहाँ लगायत सम्पूर्ण व्यवसायी मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु है त।
अनि कता आउनु?
म परिचयबाटै सुरु गरेँ, म्यामहरू पछि आउनुभएको थियो, म फेरि परिचयबाटै सुरु गरेँ। मेरो नाम भोजेन्द्र श्रेष्ठ, घर अर्घाखाँची हो।
म पनि तपाईँहरू जस्तै होस्टेल व्यवसायी हो। मेरो यसभन्दा पहिला 3टा ब्लक थियो, म अहिले घटाएर 2टामा छु। किन भन्दा यो होस्टेल व्यवसायमा हाम्रो अस्वस्थ प्रतिस्पर्धा छ, यसलाई रोकथाम गर्नुपर्ने छ। अब चलेछ भने बढाउँला, नभए त्यो पनि घटाएर होइन, तर होस्टेल चाहिँ म सक्दासम्म यो व्यवसायमा रहनेछु भन्ने मैले प्रतिबद्धता जाहेर गरेँ। र हाम्रो यो नेपाल होस्टेल एसोसिएसन किर्तिपुर उपसमिति गठन भेला तथा छलफल कार्यक्रमका प्रमुख अतिथि हाम्रो केन्द्रीय कार्य समितिका अध्यक्ष अरुण पराजुलीज्यू, अतिथिगण हाम्रो केन्द्रीय महासचिव नरेन्द्र बहादुर बोहराज्यू, र हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ प्रकाश पौडेलज्यू, हाम्रो केन्द्रबाट अरू कोही हुनुहुन्छ? हुनुहुन्न। ल, मैले सम्बोधन गर्दा केन्द्रीय कार्य समिति लगायत हाम्रो जिल्लाका पूर्व अध्यक्ष हाम्रो राजु भुजेलज्यू लगायत मेरो काठमाडौँ जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू र हाम्रो कार्यक्रम सञ्चालक सपना म्याम, सीता म्याम हुनुहुन्छ, हाम्रो किरण पङ्गेनी म्याम हुनुहुन्छ, जिल्ला सल्लाहकार हाम्रो शिव पोखरेलजी हुनुहुन्छ। उहाँ सल्लाहकार पहिला हुँदा पनि उपसमितिको सल्लाहकार हुँदा म उपसमितिको सदस्यबाट आएको हुँ। मैले यो किन भन्दैछु भने जुन हाम्रो काठमाडौँ जिल्ला कार्य समिति छ, यसको ब्याकबोनको रूपमा यो उपसमिति मानिन्छ। हामीले जुन जिल्लामा हामी कसैले पनि एक वा हामी 9 जनाको कार्य समिति छ, यसमा कसैले पनि केही गर्न सक्दैनौँ। यो एकदम ब्याकबोनकै रूपमा लिनुहोस्। र हाम्रो उपस्थित सम्पूर्ण होस्टेल व्यवसायीज्यूहरूलाई म हार्दिक नमन गर्न चाहेँ। र म सिधै आजको कार्यक्रमको हाम्रो उद्देश्य जुनको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ यसको बारेमा मैले थोरै जानकारी दिएर फेरि म यो क्रमलाई अगाडि बढाउनेछु। मैले सर्वप्रथम यो हाम्रो संस्थापक नेपाल होस्टेल एसोसिएसन हाम्रो सचिवज्यूले पहिला भनिसक्नुभयो, 69 सालमा स्थापना भएर यो एकदम विशुद्ध भोलिन्टियर संस्था हो। यसमा सेवामूलकमा गनिन्छ हाम्रो व्यवसाय। र आज हाम्रो संस्थापक र पूर्व अध्यक्षहरू विभिन्न समय कालखण्डमा योगदान दिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले सम्झन चाहेँ र नमन पनि गर्न चाहेँ। हाम्रो सल्लाहकार सहित अहिले हामीले 9 सदस्य बनाउँदैछौँ। यो 2जना सल्लाहकार यो तपाईँहरूको उपसमितिबाट तपाईँहरूले चयन गर्ने हो।
नमस्कार।
यसमा सकेसम्म आजै गरियो भने हाम्रो फेरि फेरि त्यो ल्याङ्गरिङ हुन्छ।
नमस्कार, म काम गर्दैछु, म हजुर।
आजै सल्लाहकारको रूपमा पनि तपाईँहरूले एउटा मनस्थिति बनाउनुहोस्।
ए हस् हस्।
र हामीले संयोजक एउटा बनाउनेछौँ, सहसंयोजक एकजना र सदस्यहरू 5जना गरी 7 सदस्य हुनेछ र 2जना सल्लाहकार बनाउनेछौँ गरी हाम्रो 9वटा सल्लाहकार हुनेछ। यसभन्दा पहिले हामीले सायद 10वटा थियो होला र सर, योभन्दा पहिलाको हाम्रो उपसमितिहरू
न
10।
काठमाडौँ जिल्ला अन्तर्गतका 10वटा उपसमिति थिए र त्यो उपसमितिमा बस्ने पद पनि चाहिने, पद लोलुपता अनि फेरि जस्तो यस्तो सङ्गठित हुन नचाहने र काममा पनि त्यो किन भन्दा यसमा त केही पाइँदैन, केही हुन्छ कि केही पाइन्छ कि भनेर आउनुहुन्छ। जस्तो त्यसमा त्यस्तो केही लाभ मिल्ने त होइन, आफ्नै खर्च हुने हो। हामी एउटा सङ्गठित र परेको बेलामा, समस्या भएको बेलामा एकजुट हुने जुन हाम्रो एकजुट हुने गर्छौँ त्यो मात्रै हो। त्यसले हामीले त्यसलाई मर्ज गऱ्यौँ। धेरैजना धेरै हुनुभन्दा थोरैजना बन्ने, छोटो मिठो भनेर हामीले 7 सदस्य 7 उपसमिति बनाएका थियौँ, 7वटा।
उपसमिति।
यो यति धेरै व्यवसायी हुनुहुँदो रहेछ। हाम्रो यो भनेको लगभग जुन सङ्गठित रूपमा यति हुनुहुन्छ, हामीले यति सोचेका पनि थिएनौँ। यो एकदम राम्रो, किन भन्दा क्षेत्र पनि राम्रो, किर्तिपुर एकदम सुन्दर नगरी हो। यसमा सङ्गठित हुनुहोस् र 9 सदस्यीय तपाईँहरूले अहिले मनस्थिति पनि बनाउँदै गर्नुहोस्। यो जो यहाँ हामीले उपस्थित हुनुभएको छैन उहाँहरूलाई पनि सकेसम्म जोड्ने प्रयास गर्नुहोस् र यहाँ हुनुहुन्न भने पनि त्यसमा राख्न सकिन्छ। र तपाईँहरू पहिला कसलाई संयोजक बनाउने, को सहसंयोजक, यो फेरि म संयोजक भएर नै म यसमा बन्ने हो, तर यसको पछि बसेँ भने मैले यसमा केही अगाडि बढ्न सक्दिनँ भन्ने नसोच्नु होला। किन भन्दा हाम्रो केन्द्रीय महासचिवज्यूले पनि भन्नुभयो, उहाँ उपसमितिको के अरे अनामनगर उपसमितिको संयोजक हुनुहुन्थ्यो सायद। म त्यति बेला थापा गाउँ उपसमितिको सदस्य थिएँ।
ए
त्यसपछि हामी यसरी नै म जिल्लाको सदस्य अनि जिल्लाको सचिव हुँदै म जिल्लाको अहिले काठमाडौँ जिल्लाको अध्यक्ष छु। र यसको बारेमा मनस्थिति गराउनु होला। मैले दुई चारवटा कुराहरू अगाडि बढाउँछु है त। मैले नयाँ वर्षको शुभकामनाबाटै मैले सुरु गरेँ। यसमा हामी दर्ता तथा नवीकरण, हामी नवीकरणको क्रममा छौँ। काठमाडौँ जिल्लाका साथीहरू अहिले ललितपुर भयो, हामी मोरङ सरको सबै भनिसक्नुभयो, म त्यसमा गइनँ।
काभ्रे, मोरङ कता कता भन्नुभयो?
र तपाईँहरूले हाम्रो
9वटा 8वटा छ भन्नुभयो अहिले।
होस्टल एसोसिएसनको स्टाफ भनौँ अथवा त्यहाँको इन्चार्ज भनौँ, सबै गर्ने हाम्रो आस्था पटायत हो। उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको नम्बर पनि लिनुहोला। अहिले हामी गर्दै गर्नेछौँ, यो सोच्दै गर्नुहोस् र यो तपाईँहरूले यो भर्नुपर्नेछ। हामी चयन पनि गर्नेछौँ र यो तपाईँहरूले भर्नुपर्नेछ। यसको चार्ज कति छ? सबैको 3000 होला होइन? पहिला यो क्यापेसिटी वाइज थियो होइन राजु सर? क्यापेसिटी वाइज 30 जना।
अनि समग्रलाई एउटै हो।
अनि म्यामले भन्नुहुन्थ्यो अघि तपाईँ यो हेर्दाखेरि इलिगल्ली हुनुहुन्छ, यसको न्यूनतम क्यापेसिटी 30 हुनुपर्छ। र अहिले यो हामी जुन हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको थियो, यो हामी जुन मापदण्ड जारी भएको छ यो यसलाई पनि संशोधन गर्नुपर्नेछ भनेर काठमाडौँ जिल्लाले भनिरहेछ। यो केही बुँदाहरू संशोधन गर्नुपर्नेछ, त्यो हामी जिल्लाले गर्न सक्दैनौँ। हामीले के भन्दा तपाईँहरूले हामीलाई भन्ने हो, हामीले चाहिँ जिल्ला कार्य समिति केन्द्रीय कार्य समितिलाई घचघच्याउँछौँ, उहाँहरूले यसमा सरकारी निकायहरूमा पहल गर्नुहुनेछ। र यो यसको मैले दस्तुर पनि भने 3000 सरलाई भन्नु भनेको थिएँ मैले, 3000 3000मा के के पाइन्छ भनेर हाम्रो सरहरूले पनि भनिसक्नुभयो। त्यसको बारेमा म समय खर्चिनँ। यसमा त्यो बराबरको सायद सामान पनि पाइन्छ होइन सर? त्यो चाहिँ यो गर्नु होला। त्यो मनस्थितिमा सबै एग्री हुनुहुन्छ नि, आउनुभएको दर्ता हुनुहुन्छ नि अहिले?
मैले खास त्यही प्रक्रियाको लागि मैले कुरा उठाउनु खोजेको थिएँ।
के छ? होइन, प्रक्रिया त्यो तपाईँहरूले केही गर्नु परेन।
कस्तो दर्ता मतलब?
जस्तो दर्ता यो
यसमा एउटा फोटो चाहिन्छ, नागरिकताको फोटोकपी र
ए
उपसमितिमा कि केन्द्रीयमा हो?
होस्टलको नाम, तपाईँको प्यान नम्बर छ भने प्यान नम्बरको फोटोकपी, नभए अहिले प्यान नम्बर तपाईँले बताइदिनुहोस्, त्यो हाम्रो नानीले गर्नेछन्।
दर्तै भएको छैन।
अह,
र सहयोगको रूपमा हाम्रो सीता म्याम हुनुहुन्छ र किरण पङ्गेनी म्याम हुनुहुन्छ, शिव सरले पनि हाम्रो एकदम मभन्दा धेरै पुरानो व्यवसायी हो उहाँ।
मेरो अर्गनाइजेसनै दर्ता भएको छैन नि त।
उहाँले चाहिँ यसको बारेमा
फोटो पनि ल्याएको छैन।
तपाईँहरूलाई नयाँ दर्ता गराउने काम गर्नुहुनेछ।
अँ अह, मैले केही
फेरि यसमा नयाँ दर्ता हुनु भएन भने अब हाम्रो आउँदैछ, हामीले कति गते बुझाउने महासचिवज्यू? 10 गते बुझाउने, 10 गते 5 बजेभित्र बुझाउनु छ काठमाडौँ जिल्ला कार्य समितिले।
10 गते 5 बजेभित्र।
3 दिन बाँकी।
हामी यो काठमाडौँ जिल्ला कार्य समिति अन्तर्गतका उपसमितिहरू हौँ।
कसरी
त्यसैले यो भर्नको लागि र सदस्यता लिनको लागि तपाईँहरू एग्री हुनुहुन्छ नि?
यस।
ल, भन्दा मैले एउटा जानकारी गराउन चाहेँ, यो हाम्रो उपसमिति चयन त गर्दैछौँ, किन भन्दा यो हाम्रो कामै इलिगल हुनेछ। किन भन्दा मैले योभन्दा पहिला हाम्रो पूर्व अध्यक्षज्यू, सचिवज्यू र मेरो जिल्लाको उपाध्यक्षज्यूहरूलाई मैले नै यहाँ पठाएको हो। यो यहाँको किर्तिपुरका व्यवसायीहरू कति छन्, कहिलेदेखि यो व्यवसायमा लाग्नुभएका व्यवसायीहरू हुन्छ, उहाँलाई सङ्गठित गर्नुहोस् भनेर योभन्दा पहिला सायद कति भयो, डेढ दुई बढी नै भयो होला सायद, त्यो भयो। अनि उहाँसँग मेरो कन्ट्याक्ट भएको कहिले हो? अस्ति होला सायद, अस्ति हो होइन। यो हामीले क्विक डिसिजन गरे हो र यो फर्म भरिदिनु होला, किनभने
होस्टेल दर्तै भएको छैन भने चाहिँ के हुन्छ?
ठिक छ, तपाईँ दर्ता गर्दै गर्नुहोस्,
सदस्य लिन सक्नुहुन्छ,
अँ
होस्टल एसोसिएसनको सदस्यता लिन सकिन्छ, हामी अरू ठाउँमा दर्ता भएको हुन पर्दैन अहिले।
पछि दर्ता गर्नु।
किन भन्दा पहिला प्यान नम्बर भएको अनिवार्य हुनुपर्ने थियो,
अँ सर,
अनि सचिव साहब पनि भनेको थिएन है।
पहिला थियो, अहिले किन भन्दा हामी पहिला त हामी व्यवसायीहरू सङ्गठित हुनु पर्यो नि त, अनि पो हामी राज्यका निकायहरूसँग लड्न सक्छौँ, आफ्नो पहिचान खोज्न सक्छौँ, होइन त?
प्यान नम्बर र नगरपालिकामा दर्ता होइन? अनि कति सिटर हुनुपर्छ मिनिमम?
हामी आफै सङ्गठित छैनौँ भने राज्यका निकायहरूमा त त्यसपछि हामीले
छैन है?
भोटिङको लागि चाहिँ चाहिन्छ है त।
सिफारिस दिन्छौँ, त्यसपछि तपाईँहरूले प्यान नम्बर लिन सक्नुहुन्छ।
सर एउटा क्वेसन, सर एउटा क्वेसन, हाम्रो चाहिँ एकदम घरमा सानो होस्टेल हो कि 19 जनाको, अनि प्यानमा दर्ता गर्ने कि नगर्ने भन्ने कुरो।
हजुर, अनि त्यसपछि ठिकै छ। मैले योभन्दा पहिला उत्तर मैले मभन्दाका अग्रज साथीहरूले
अँ
30 लेख्नु जति भित्र जति भयो भने।
नै आइसकेका छ, तर मैले भने अनि म्याम इलिगल्ली हुनुहुन्छ भने किन भने अहिले तपाईँहरू केही छैन, हामी त सङ्गठित हुने क्रममा छौँ नि त।
अँ उम्, उम्,
तपाईँ जुन क्यापेसिटी कम छ भन्ने छ नि, हामीसँग आबद्ध हुन अहिले पाउनुहुन्छ, किन भन्दा हामीले अहिले खुल्ला गरेका छौँ।
उम्, उम्,
र 10 वैशाखको कसो 18 गतेको साधारण सभामा तपाईँहरू भाग लिनको लागि भाग लिनको लागि र भोटिङ राइट्सको लागि तपाईँहरू 10 गतेभित्र आबद्ध भइसक्नुपर्नेछ।
उम्,
त्यसैले अब भ्याइदिन, भोलि शनिबार नै भयो हैन। त्यसैले यो आज हामीले भर्छौँ र कम्प्युटरमा इन्ट्री गर्नको लागि हाम्रो आस्था बहिनीले त्यो प्रोसेसबाट अगाडि बढाउनेछ।
आउनु मिलेर काम गर्नुपर्छ भन्दै अब आजको यस पहिलो सत्रलाई अन्त्य गरिदिनु हुन र आफ्नो भनाइहरू राख्दै अन्त्य गरिदिनु हुन काठमाडौँ जिल्ला अध्यक्ष श्री भोजेन्द्र श्रेष्ठज्यू आजको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरले कति बिर्सिन्छ? हाम्रो पनि 15 हो। रेट ठिकै छ हजुरले बस्न
अब हामीले मन्तव्यकै क्रम छ, हामी जो सङ्गठित हुने क्रममा छ हुनेछ।
लामै प्रोग्राम रहेछ।
अनि त्यसपछि हामीले उहाँहरूलाई खादा लगाएर सम्मान गर्नेछौँ, त्यो सुनाउनेछौँ। र यो औपचारिक कार्यक्रमभन्दा पहिला मैले नाम वाचन गर्नेछु, त्यसपछि यो कार्यक्रम समापन गरेर हामी अनौपचारिक कार्यक्रममा छलफल गर्नेछौँ र हामीले चियापान कार्यक्रम पनि गर्नेछौँ र खादा लगाएर हामीले उहाँहरूलाई बधाई तथा शुभकामना दिनेछौँ। चाहिँ जुन भेलाबाट हामीले संयोजक, सहसंयोजक र सदस्यहरू चयन गर्नेछौँ। त्यसपछि चयन गरिसकेपछि हामीले चिया खाजाको व्यवस्था गर्नेछौँ। र मैले नाम वाचन गर्न गएँ अहिले। हाम्रो किर्तिपुर उपसमितिमा 9 सदस्य भयो, 7 सदस्य, 2टा सल्लाहकार गरेर एकजना संयोजक, एकजना सहसंयोजक, अरू चाहिँ मैले पढेरै सुनाउँछु है त। संयोजकमा हाम्रो मोहन कुमार महर्जन एकदम सर्वसहमत रूपमा चयन।
खिचिदिन्छु,
सदस्य गीता बराल
हजुर
म खिचिदिन्छु, म खिचिदिउँ।
लक्की बोइज होस्टेलबाट हुनुहुन्छ, उहाँलाई बधाई तथा शुभकामना, उहाँ चाहिँ अगाडि आइदिनु होला।
हुन्छ।
यसै गरी सदस्यमा एलिसा रञ्जित हुनुहुन्छ, रोज बोइज होस्टेलबाट हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। सदस्य रमेश चौधरी दिया बोइज होस्टेल, उहाँ पनि अगाडि आइदिनु होला। सदस्य रामचन्द्र पौडेल नवबुद्ध बोइज होस्टेल, उहाँ पनि अगाडि आइदिनु होला। सल्लाहकारमा एकदम सल्लाह हामीलाई जिल्ला एकदम केन्द्रलाई पनि सल्लाह दिने खालको सल्लाहकारहरू भेटेको मैले महसुस गरेको छु। सल्लाहकारमा हाम्रो सूर्यमोहन
फोटो खिचिदिनु होला।
बास्तोला सर हुनुहुन्छ, अगाडि आइदिनु होला कृपया।
म यहाँ लेखिरहेको छु। सीमा सर, तपाईँ
उहाँ चाहिँ लुम्बिनी पाल्पा बोइज होस्टेलबाट हुनुहुन्छ र सल्लाहकारमा महेश खनाल हुनुहुन्छ, उहाँ कृतिका गर्ल्स होस्टेल, अगाडि आइदिनु होला। र मैले खादा तथा माला होइन, यो मैले अहिले सचिवलाई हस्तान्तरण गर्नेछु र अनौपचारिक छलफल र चियापानमा हामी सरिक हुनेछौँ।
चाहे हेलो ए फोनमा ज्यू हो के
र मैले यो नामहरू लेख्नको लागि सचिवज्यूलाई फेरि हस्तान्तरण गरेँ, यो पछि उहाँले नाम बोलाउनु हुनेछ अनि खादाले हामीले सम्मान गर्नेछौँ है त।
क्या आधी घन्टा अँ
सबैलाई नमस्ते। म फेरि पनि जोडिएँ। अब सरले नाम पढिसक्नु भएको छ, म नाम भन्छु, अगाडि गइदिनु होला।
ज्यू हो, नम्बर तयार ज्यू ज्यू अरे निमित्त के होला सोमरो न दुर्गा वो सोसाइटी गर्ने सोमला
केन्द्रीय आजको प्रमुख अतिथि केन्द्रीय अध्यक्ष र सभाध्यक्षज्यू लगायत महासचिव, सचिव, पूर्व जिल्ला अध्यक्षज्यूहरूलाई म उहाँहरूलाई खादा र टिका लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लौसे बने सोम थरी वो सिनी बेसा जुटे
संयोजक मोहन कुमार महर्जन,
के नि के होला अलि पछि थन अब फोनमा के।
कृपया फोटो पनि लिइदिनु होला। पूर्व अध्यक्षज्यू, महासचिवज्यू पनि।
महासचिवज्यू, सचिवज्यू सबै आउनुहोस्, टिका लगाइदिनु।
सदस्य Mohan Kumar Maharjan, homestay boys hostel. सहसंयोजक सजना महर्जन, सालिन्दा गर्ल्स होस्टेल।
ल, बधाई तथा शुभकामना, कार्यकाल सफल रहोस्।
सदस्य Om Prakash Bhusal, Zenith boys hostel.
ताली बजाउने मान्छे
सदस्य Gita Baral, lucky boys hostel.
सहसंयोजक सम्मानका साथ अगाडि बढाउन शुभकामना। सबैले एक एकवटा लगाइदिनु।
सदस्य Elisa Ranjit, Raj boys rose boys hostel.
महासचिवज्यू आउनुहोस्।
ल ल यसो एउटा एउटा गरौँ न।
सदस्य रमेश चौधरी, दिपा बोइज होस्टेल।
ठिकै छ, एउटा एउटा गरिदिनु। मैले शुभकामना दिएँ त।
सदस्य रामचन्द्र पौडेल, नवबुद्ध बोइज होस्टेल।
सहसंयोजकज्यू यतै आउनु न, कहाँ जानुभयो?
एकछिन ग्रुप फोटो लिनुपर्छ, कृपया खादा लगाएर एकछिन बसिदिनु होला है, त्यहीँ एकछिन त्यहीँ बसिदिनु होला है ग्रुप फोटोको लागि।
तपाईँलाई पनि शुभकामना,
सल्लाहकार Suryamohan Bastola, Lumbini Palpa hostel boys hostel भन्नुभएको छ।
बधाई तथा शुभकामना है।
सल्लाहकार महेश खनाल, कृतिका गर्ल्स होस्टेल। तपाईँहरू सबैजना यस सुन्दर ऐतिहासिक पर्यटकीय नगरी किर्तिपुरबाट हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समिति हार्दिक स्वागत तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ।
ए पहिला कतै भेट भएको जस्तो लाग्यो।
तपाईँहरूको कार्यकाल एकदम सुखद रहोस्। तपाईँहरूलाई धेरै धेरै बधाई तथा ओम प्रकाश भूषालज्यू पनि गइदिनु होला।
तपाईँलाई बधाई तथा शुभकामना है। मैले टिका चाहिँ।